आदरणीय प्रियमन, आज मैले एउटा कविता लिएर उपस्थित भएको छु। यसको शीर्षक छ विद्याको महिमा। यो कविता मैले पण्डित जगन्नाथ शर्मा गुरागाईंले लेख्नुभएको पुस्तक गुणरत्नमालाबाट साभार गरेर लिएको हुँ। यो कविता प्रेरणादायी कविता लागेर मैले प्रस्तुत गरेको छु। विद्याको महिमा। विद्या यही नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सजिलै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, दरबारमा पूजिने। यस्तो उद्यम रत्न लौ बटुल है, पैसै बिना पाइने। राम्रो पार्छ न हारले मुकुटले, न तेलले फुलले, न श्रीखण्ड सुगन्ध मालिस टीका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत। विद्याले बढी जान्छ रूप सजिलै, मिल्ला ठुलो इज्जत। बाजु बन्द किरीट कुण्डल मणि औँठी चुराहारले, भोटो कोट कमिज टोपी पगरी बास्कोट सुरुवालले। सारा देह सजाई झन् झलझल हुँदै जान्छौँ सभामा जब, बोले नौ रसिलो उहाँ बसी भने व्यर्थै हुने भो सब। पहिरुन हार किरीट कुण्डल मणि औँठी र सिक्री चुरा, लाउन कोट र बुट टोप लहङ्गा बुट्टा भरेका पुरा। पाली केसली छडी घडीधरी कस्तै खसुन अत्तर, बोल्ने ढङ्ग नभा सभा बिच हरे के भो र नि सुन्दर। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। अनौठो यो विद्या धन छ जगतैमा नमिलने, दिँदा बढ्दै जाने कहीँ पनि नबाँडे घटी हुने। पछि नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। विपदमा हुनु धीर नआत्तिनु, सुख हुँदा सबमाथि दया लिनु। गनिनु बोल्न सिपालु सभा बिच, सुजन बन्नु परे यही चिन्ह छ। अल्छ्याई नहुनु उघी नरहनु, निद्रा नधेरै लिनु, केहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु। धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छाड्दिनु, विद्यामा धनमा पुरा हुन परे यो बानी हरदम लिनु। समय दिएर सुनिदिनु भयो महानुभावहरू, हार्दिक आभार व्यक्त गर्दछु। यो छन्द कविता गुणरत्नमालाबाट साभार गरिएको, यसका रचनाकार पण्डित जगन्नाथ शर्मा गुरागाईं हुनुहुन्छ। म उहाँप्रति समेत हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो कविता यहाँहरू समक्ष अर्पण गरेँ। ल।